नमस्कार, हरि ओम। आजको यस कार्यक्रममा हामीमा रहेको पञ्चकोशभित्रको प्राणमय कोषको हामी चर्चा गर्नेछौँ। हामीसँग पाँचवटा कोष छ: अन्नमय कोष, प्राणमय कोष, मनोमय कोष, विज्ञानमय कोष अनि आनन्दमय कोष। यी पाँचवटा कोष, यी पाँचवटा शरीर, यी पाँचवटा प्रतिभा, क्षमता, गुणहरू हामीसँग छन्। अन्नमय शरीर, फिजिकल बडी, फिजिकल बडीमा रहेको प्रभाव, असर यो प्राणमा जान्छ, प्राणबाट मनमा जान्छ, मनबाट अनि विज्ञानमा जान्छ, विज्ञानबाट अनि आनन्दमा जान्छ। यसरी सकारात्मक ऊर्जा पनि त्यसै गरी जान्छ। यदि शरीरमा समस्या छ भने शरीरमा मात्र बस्दैन, त्यो अझ भित्र जान्छ, प्राणसम्म जान्छ। प्राणमा मात्र बस्दैन, त्यो अझ मनमा जान्छ, अझ मनबाट पनि विज्ञानमय कोषमा जाँदै गर्दाखेरि हाम्रो समस्या यति कडा हुन्छ कि त्यसलाई निकाल्नलाई साह्रै साह्रै गाह्रो हुन्छ। त्यसैले हाम्रो योगको प्रभावले के गर्ने भयो त भन्दाखेरि त्यो भित्रसम्म गएको समस्याहरूलाई हल गर्नलाई यसले सहयोग गर्ने भयो। त्यसैले योग साधना हरेक व्यक्तिको लागि उति नै लाभदायक छ। आज योग नबुझ्नाले आज हामी यो एक किसिमको एक्सर्साइज हो, यसले स्वास्थ्य दिन्छ भनेर मात्र हामी यसलाई पन्छाएका छौँ। ठिक छ, यसरी बुझ्दा पनि ठिकै छ, एउटा एक्सर्साइज भइरहेको छ, यो एक्सर्साइज भन्नु पनि राम्रै कुरो रह्यो। तर हाम्रो राष्ट्रिय झन्डाले नै एक्सर्साइज मात्र मानेन, यसले मनलाईसम्म पनि प्रमाणित गरेको छ। सूर्य र चन्द्र, योगको अभ्यास शरीर र मन एकसाथ दुवैलाई प्रभाव पार्छ। यो योगको एउटा अङ्ग भयो, हठयोग भयो। यसै गरी अरू योगको प्रभाव, विभिन्न योगको प्रभाव विभिन्न शरीरमा त्यसै गरी प्रभाव पर्दछ। आज चर्चा गरौँ प्राणमय कोष, शरीरको दोस्रो अवस्थाको शरीर। पहिलो शरीर अन्नमय, शरीरमा रहेको ऊर्जा जो म्याग्नेटिक फिल्ड शरीरबाट 1 मिटर वरिपरिसम्म, शरीर एउटा म्याग्नेट हो, चुम्बक हो। नर्थ पोल शिर हो भने साउथ पोल खुट्टा रह्यो। यो नर्थ र साउथ पोल स्पाइन त्यो म्याग्नेट र त्यसले त्यसको वरिपरि जुन एनर्जी चलेको छ, हाम्रो आवामण्डल छ, त्यसलाई भन्छौँ प्राण शक्ति। त्यो कहाँबाट आउँछ भन्दा श्वास लङ्समा गएर, ब्लडमा गएर अनि प्लाज्मामा जान्छ अनि प्लाज्मिक रियाक्सन गरेर त्यो औरा म्याग्नेटिक फिल्ड प्राण शक्तिको उत्पन्न गर्छ अनि शरीर सक्रिय बन्छ। यदि त्यो प्राण शक्ति स्वस्थ भएन भने के हुन्छ भन्दा अन्नमय शरीर फिजिकल बडीमा त्यसको असर पर्छ, या त्यो कम भयो भने मनमा तनाव, चिन्ता, डिप्रेसन, एन्जाइटी, अनेकौँ मनका समस्याहरू त्यो प्राण शक्तिको असन्तुलन भयो। अब त्यो प्राण शक्ति कस्तो हो, कहाँ हुन्छ, त्यसको बारेमा अझ विस्तृतमा जानकारी गरौँ। शरीरमा 5 किसिमका प्राणहरू छन्, मुख्यतः मेजर प्राणहरू। पहिलो प्राण हो छातीमा, जुन क्रङको तल्लो भागदेखि घाँटीसम्म छाती र यसको पछाडिको भाग। मानौँ न तपाईँको शरीर प्लास्टिकको ब्याग जस्तो छ। प्लास्टिकको ब्यागभित्र र बाहिर दुवैतिर, भित्र बाहिर ऊर्जा जुन चलेको छ त्यसको नाम हो प्राण। यो छातीमा रहने ऊर्जाको नाम हो प्राण। यसको काम के हो त भन्दा श्वास आएको बेलामा यो प्राण शक्ति माथितिर जान्छ, श्वास गएको बेलामा यो प्राण शक्ति तल जान्छ। यदि तपाईँको श्वास प्रश्वास चाँडो चाँडो चल्यो भने के हुन्छ, तपाईँको हार्टबिट पनि चाँडो चल्छ, लङ्स पनि चाँडो चाँडो चल्छ। यदि तपाईँको श्वास प्रश्वास लामो गहिरो भयो भने हार्टबिट अनि लङ्स पनि बिस्तारो काम गर्छ। तपाईँको श्वासको प्रभाव लङ्स र हार्टमा पर्छ। कारण किन त भन्दा त्यसले प्राण शक्तिलाई असर पार्छ, प्राणबाट अनि शरीरमा आउँछ, शरीरको प्रभाव प्राणमा पर्छ। यो किसिमको प्राण। अर्को प्राण हो तल्लो पेट, तल्लो कम्मरमा। नाभिमण्डलबाट गुप्ताङ्गसम्म तलतिर माथि तल्लो पेट, तल्लो कम्मरमा जुन एनर्जी चल्छ त्यो अपान।
जब श्वास भित्र आउँछ यो बाहिरतिर जान्छ। सो जब श्वास बाहिर जान्छ यो माथि आउँछ। श्वास भित्र आएको बेलामा तल, श्वास बाहिर गएको बेलामा माथितिर। योभन्दा ठिक उल्टो। श्वास चलेको बेला प्राण माथितिर आउँछ, हार्टबिट चल्छ, अपान तलतिर जान्छ। अपानको काम के हो भन्दा एक्सक्रेसन, शरीरको मलहरूलाई बाहिर निकाल्ने काम गर्छ, टक्सिन्सहरूलाई बाहिर निकाल्ने काम गर्छ अपान। त्यसै गरी समान नाभिदेखि माथिल्लो पेटसम्म एनर्जी लेफ्ट राइट चलेको हुन्छ। यसको काम हो डाइजेस्टिभ सिस्टमलाई एक्टिभेट गर्नु, खाना पचाउनु, जठरा अग्निलाई बलियो गर्नु, डाइजेस्टिभ पावरलाई मजबुत बनाउनु, भित्रको अग्नि तत्त्वलाई हिटलाई मेन्टेन गर्ने काम समानले गर्छ। यदि समान कमजोर हुने हो भने तपाईँले खाना खाएको राम्रोसँग नपच्ने भयो। यदि अपान कमजोर हुने हो भने तपाईँको एक्सक्रेसनमा समस्या हुनुभयो, कब्जियत लगायत अनेकौँ समस्या हुने भयो, शरीरमा टक्सिन्स बढी जम्मा हुने भयो। यदि प्राणमा असन्तुलन हुने भयो भने के हो? हार्टबिट चाँडो या ढिला। अपान असन्तुलन हुने दुवै हुने भयो, कि चाँडो चाँडो चल्ने भयो कि नचल्ने भयो। समान पनि चाँडो चल्यो भने एसिडिटी बढ्ने भयो, कम चल्यो भने पाचन शक्तिमा ह्रास आउने भयो। त्यो हामीलाई सन्तुलन चाहिएको, सन्तुलन नै योग हो। धेरै माथि भए पनि समस्या, धेरै कम भए पनि समस्या। जब हामी सन्तुलनमा हुन्छौँ अनि हामी सुख प्राप्त गर्छौँ, शरीरलाई हल्कापना हुन्छ, लाइटनेस अन the body तब हुन्छ जब हामी सन्तुलित अवस्थामा हुन्छौँ। यो तिनवटा प्राण, अपान अनि समान। चौथो हो शरीरको बाँकी अङ्ग, शिर, दुवै हात दुवै खुट्टामा उदान भन्ने प्राण छ, जसको काम हो सेन्ट्रल नर्भस सिस्टमलाई गभर्न गर्नु, फाइभ सेन्सेसलाई हेर्नु र हात खुट्टाको मुभमेन्टलाई यसले कन्ट्रोल गर्छ। उदानले एक्स्ट्रोभर्सन, मनलाई बहिर्मुख गर्ने, नर्भस सिस्टम भएकोले मनको पनि यसले प्रभाव पार्ने भयो। यदि तपाईँको यहाँ रहेको शक्ति बढी एक्टिभेट हुने भयो भने के हुन्छ त? हामी एक्स्ट्रोभर्टेड हुने भयो, मनमा धेरै तरङ्ग आउने भयो, पञ्च ज्ञानेन्द्रियबाट मन बाहिर जाने भयो अनि हात खुट्टामा चञ्चलता हुने भयो, नर्भस सिस्टममा समस्या हुने भयो। त्यसपछि पाँचौँ हो व्यान, जुन चारवटा भन्दा पृथक ढङ्गले चल्छ, तालुदेखि पैतालासम्म एकसाथ नुहाएको जस्तो गरेर वेभ्स, तरङ्ग एकसाथ बग्दछ। त्यसको काम हो यस शरीरमा रहेको चारवटा प्राणलाई सन्तुलित ढङ्गमा राख्नु। यदि छातीमा भएको प्राण धेरै चल्ने र तल्लो पेटमा रहेको अपान कम चल्ने हो भने के भयो त? छातीको समस्या हुने भयो र अनि कब्जियत पनि हुने भयो। उता हार्ट प्रब्लम पनि छ, उता कन्स्टिपेसन पनि छ। या नाभिमा रहेको समान र छातीमा रहेको प्राण बिग्रिने हो भने के हुने भयो? उता हाई ब्लड प्रेसर पनि भयो, उता हाइपर एसिडिटी पनि भयो, दुईटा अझ क्लिष्ट हुने भयो, कम्प्लिकेटेड हुने भयो समस्या। त्यसैले पाँचौँ प्राणको काम के रह्यो त भन्दा सबैलाई सन्तुलित ढङ्गमा राख्ने। 1:1:1:1, सबैलाई समान अवस्थामा राख्ने। यदि कुनै प्राण कतै कमजोर छ भने त्यसलाई फुलफिल गर्ने काम पाँचौँ प्राणले गर्ने भयो। यसरी शरीरमा पाँच किसिमका प्राणहरू छन्। अब हामीलाई जानकारी भयो प्राणको नाम, त्यसको स्थान र त्यसको कार्य। अब जानु त्यो मुद्रा के लाग्ने हो त्यसमा अनि के मन्त्र हो। अब त्यसको स्थानको बारेमा जानकारी भइसकेपछि यदि तपाईँको छातीको समस्या छ भने हामीलाई यो कुरा थाहा भयो, छातीमा हार्ट प्रब्लम हुनुको भनेको त्यहाँ रहेको प्राण पनि बिग्रिनु हो, प्राण बिग्रिनु भनेको तपाईँको मनसम्म पनि त्यसको प्रभाव जानु। अब योग साधक जसलाई शरीरको एनाटोमी पनि कम जानेको छ, जसलाई साइकोलोजिकल हेल्थ पनि थाहा छैन, तर एउटा योगी साधक तपस्वी कहाँ हामी यदि जाने हो भने उनको कृपाबाट, उनको स्पर्शबाट हाम्रो छातीको रोग या अनेकौँ समस्याहरू हल हुन्छ। कारण के होला? यो विश्वास त होइन, धेरै प्रमाणहरू छन्। त्यही अभ्यासलाई, त्यही विज्ञानलाई जापानबाट भनियो रेकी भनियो। रे भनेको ठुलो, की भनेको ठुलो शक्ति, the great energy भनेर मिकाउसु भन्ने एकजना मेडिकल डक्टर तपस्या गर्न गएर उनले ठुलो शक्तिको अनुभूति गरे र आज विश्व बजारमा रेकी भनेर प्रचार छ र उपचार पनि भइरहेको छ। भन्दाखेरि यो पश्चिममा पनि यसको प्रभाव छ र पूर्वमा दशौं हजार वर्षदेखिको योगी तपस्वीहरूले एनाटोमी नजान्दाखेरि पनि उनीहरूले उपचार गरिरहेका थिए। Psychology, stress, tension, phobia, depression अनेकौँ समस्या हुँदाखेरि पनि मनमा उनीहरूले सकारात्मक ऊर्जा दिन सक्थे। कारण के हो भन्दाखेरि शरीर र मनको बिचमा के छ? प्राण शक्ति। तपस्वी योगीसँग के हुन्छ? प्राण शक्ति, म्याग्नेटिक फिल्ड। त्यो प्राण शक्ति, आफू भएको प्राण शक्तिलाई दोस्रो व्यक्तिलाई दिँदा के हुने भयो त? उसमा कमी भएको प्राण ऊर्जा भरपुर हुने भयो। त्यही ऊर्जा जुन हाम्रो घरमा लोड सेडिङ हुँदाखेरि बत्ती बल्दैन, तार बिजुली सारा कुरा हुँदाखेरि स्विच सबै कुरा ठिकठाक छ, बत्ती 18 घन्टासम्म बत्ती बल्दैन। त्यो पनि दिन हामीले भोग्यौँ। के कारण थियो त? किन बत्ती बलेन, आज किन बत्ती बलिरहेको छ भन्दाखेरि त्यो करेन्ट पहिला कतै गएको थियो, अब आज त्यही करेन्ट फेरि सबैको घर घरमा पुगेपछि आज सबैको घरमा बत्ती छ। भन्नुको अर्थ चिम मात्र भएर नहुँदो रहेछ, शरीरको हार्डवेयर मात्र भएर नहुँदो रहेछ, के चाहिँदो रहेछ? त्यहाँ ऊर्जा चाहिँदो रहेछ। यदि प्राण शक्ति छैन भने शरीर कमजोर हुँदो रहेछ, प्राण शक्ति शून्य भयो भने त्यो जीव शव हुँदो रहेछ, मृत हुँदो रहेछ। खेल के को रहेछ त आखिर? खेल रहेछ करेन्टको हो। करेन्ट छ फ्याक्ट्री चल्छ, करेन्ट छ हिटर चलिरहेको छ, करेन्ट छ लाइट चलेको छ, म्युजिक चलेको छ, अनेकौँ इन्स्ट्रुमेन्टहरूले काम गरेका छन्। केवल करेन्ट मात्र बन्द गरिदिनुहोस्, सबै बन्द। त्यही हाम्रो शरीरमा पनि त्यही अवस्था हो। यदि ऊर्जा छ शरीरको स्वस्थ छ, ऊर्जा छ मनमा सकारात्मक सोच छ, ऊर्जा कम छ शरीरमा पनि रोग, मनमा पनि समस्या। योगीले केबाट उपचार गर्नुहुन्थ्यो? हार्टमा कुन भेसल्स, कुन मसल्स, कुन च्याम्बरमा के ब्लकेज भयो, कहाँ के बिग्रेको योगीलाई कुनै पनि जानकारी छैन, थिएन पहिला। अब अहिले त मेडिकल फिल्डको एनाटोमी पढेर पनि हामी योगका प्रशिक्षक भएर आएका छौँ, त्यो अलग पाटो हो। यदि आजको 100 वर्ष अगाडिको कुरा गर्ने हो भने, 50 वर्ष अगाडिको कुरा गर्ने हो भने कोही पनि योगीहरूले एनाटोमी पढ्नुभएको थिएन, विशेष गरेर अहिलेको मोडर्न एनाटोमी पढ्नुभएको थिएन। त्यति हुँदाखेरि पनि शरीरको हरेक क्लिष्ट समस्याहरू निको पार्न सक्नेको कारण एउटै हो कि उहाँहरूले ऊर्जा दिन सक्नुहुन्थ्यो। ऊर्जा भनेको जहाँ कमी छ त्यहाँ फ्लो हुन्छ, it's natural. यदि हावा पनि जहाँ कमी छ त्यहाँ फ्लो हुन्छ। पानी कहाँ जान्छ? बगेपछि खाल्टोतिर जान्छ। त्यसै गरी ऊर्जा कहाँ जान्छ? जहाँ कमी छ उतातिर जान्छ। योगी तपस्वीले योग, ध्यान, साधना, सात्विक भोजन, सकारात्मक सोच, प्रकृतिसँग खेलेर आउँदाखेरि के हुन्छ? शरीरमा ऊर्जा भरिएको हुन्छ। त्यो ऊर्जावान व्यक्ति यदि कोही जससँग ऊर्जा कमी छ, तनावमा छ, उसँग जाँदाखेरि के हुन्छ? उसले त्यो ऊर्जा प्राप्त गर्छ। एउटा उदाहरण दिउँ यहाँलाई। बच्चा, खेलिरहेको बच्चा, हाँसिरहेको बच्चामा कति ऊर्जा हुन्छ, कति आनन्दित देखिन्छ। त्यो बच्चालाई छुनलाई, अँगालो मार्नलाई, बोक्नलाई हामी लालायित हुन्छौँ र बच्चासँग एकछिन खेलेपछि हामी भएको सम्पूर्ण तनाव कम हुन्छ। कारण के होला? कारण हो प्राण शक्ति। बच्चामा प्राण शक्तिको मात्रा अत्यधिक हुन्छ। हामी हिमाल हेरौँ, प्रकृति हेरौँ, रुख बिरुवा हेरौँ, वनस्पति हेरौँ, के हुन्छ हामीलाई? ऊर्जा आउँछ।
कम्प्युटर हेरौँ, मोबाइल हेरौँ र अनेकौँ ग्याजेट्सहरू हेरौँ, के हुन्छ? ऊर्जा जान्छ, टायर्ड हुन्छौँ हामी। त्यसैले योगीहरूसँग भएको त्यो ऊर्जा उनीहरूले कसैलाई दिन्थे र उनीहरू स्वस्थ हुन्थे। त्यो उपचारको पद्धति भयो जसलाई हाम्रो योगको भाषाले भन्छौँ प्राण चिकित्सा। त्यो विज्ञान नभएको होइन, त्यो विज्ञान छ र थियो पनि, जसको नाम हो प्राण चिकित्सा। त्यसैलाई आज अनेकौँ नामबाट गरिन्छ, जस्तो रेकी पनि त्यसमध्ये एउटा भयो, अकुपङ्क्चर पनि भयो। अकुपङ्क्चरको अर्थ हो सियोले ब्लकेज रहेको एनर्जीलाई अनलक गरिदिने। अकुप्रेसर अर्को पद्धति भयो। हात खुट्टामा या शरीरको विभिन्न अङ्गमा प्रेस गरेर दबाएर त्यहाँ भएको एनर्जीलाई रिलिज गरिदिने। अनलक गरिदिएपछि के हुने भयो? शरीरमा ऊर्जा बग्ने भयो, चल्ने भयो। ऊर्जा चलेपछि शरीरको जस्तो किसिमको समस्या पनि यसले हल गर्न सक्ने भयो। त्यसैले योगमा यसलाई भन्छौँ प्राण शरीर, प्राणमय कोष। हामीलाई जानकारी भयो शरीरमा यस्ता 5 किसिमका मुख्य प्राणका स्थान रहेछन्, तिनीहरूको कार्य पनि थाहा भयो। अब त्यसको मुद्रा के हो त? देवानाम मेदना इति मुद्रा भनिन्छ। भगवानलाई प्रसन्न गर्नु या शक्तिको रिलिज गर्नुको नाम हो मुद्रा। 5वटा हातका औँलाहरू छन्। यसरी हात राख्दाखेरि यहाँले बुझ्नुभयो होला यसको अर्थ हो टोयलेट जान्छु भनेको। यदि यसो गर्ने हो भने कसलाई थर्काएको भन्ने अर्थ लाग्ने भयो। यो जनमासले पनि बुझ्ने भाषा भयो। यसै गरी मुद्रामा पनि शरीरको हातको अवस्थाले शरीरमा एक किसिमको केमिकल रियाक्सन ल्याउने भयो। किन भन्दा यी 5वटा औँला भन्नु नै 5वटा तत्त्वको प्रतीक छन्। दायाँ हातको सबभन्दा माथिल्लो लामो औँला, बिचको औँला, यो आकाश तत्त्वसँग सम्बन्धित छ। जे पनि कुरा क्लकवाइज घुमेको छ, चोरी औँला वायु तत्त्वसँग सम्बन्धित छ। घुम्दै जानुहोस्, बुढी औँला अग्निसँग सम्बन्धित छ। कान्छी औँला तल्लो पेटमा रहेको जल तत्त्वसँग सम्बन्धित छ भने साइली औँला पृथ्वी तत्त्वसँग। यी 5वटा तत्त्वहरू भए। 5वटा तत्त्व कसरी भाइब्रेट गर्छन् त? एउटा पृथ्वी भन्न पर्यो भने साइन्सले के भन्छ होला? साइन्सले स्क्वायर भन्ने सङ्केत दिन्छ, ज्योमेट्रिकल सेप। त्यो जुन 10,000 वर्ष पूर्व शिवले पनि चतुर्भुजमा ध्यान गर्नु भन्नुभएको छ। पृथ्वीलाई स्क्वायरको रूपमा डिनोट गरिन्छ। जललाई कसरी डिनोट गरिन्छ होला साइन्समा? सर्कल या क्वार्टर मुन बनाएर। त्यही नै योगको भाषा हो। योगमा पनि दसौँ हजार वर्षदेखि जलको लागि चन्द्रमा बनाइन्छ। अग्निको लागि हामीले सायद केमिस्ट्रीमा स्कुलमा पढेका छौँ। फायर भन्नु पऱ्यो भने हामी के बनाउँछौँ, कस्तो किसिमको ज्योमेट्रिकल सेप बनाउँछौँ भन्दा ट्रायङ्गल। ट्रायङ्गल भनेको त्रिभुज भनेको के हो? अग्नि हो। त्यसैले अग्निको ध्यान गर्नु पऱ्यो, हामी त्रिभुजको ध्यान गर्छौँ। त्यसै गरी हावा भन्नुपर्दा स्टार, षट्कोण। अनि आकाश भन्नु पऱ्यो भने हामी एउटा पोइन्ट डटलाई लिन्छौँ, बिन्दु। यी 5 औँला भनेको पनि पञ्चतत्त्वसँग सरकार राख्छन्। यी 5वटा ज्योमेट्रिकल सेपको भाइब्रेसन फ्रिक्वेन्सी शरीरमा हुन्छ। अब अहिले 5वटा प्राणलाई कसरी एक्टिभेट गर्ने त्यो विषयको हामी अभ्यास गरौँ, जानकारीमा ल्याउँ। दायाँ हात बायाँ हात दुवै हात यसरी राखेर चोरी औँला र कान्छी औँला बाहिर निकालेर यसरी बस्दाखेरि यसले के गर्ने भयो भन्दाखेरि तिनवटा औँला सक्रिय हुने भयो। यही अग्नितत्व, आकाश तत्व अनि पृथ्वी, पृथ्वी प्लस आकाश, यो दुईटालाई यदि फायरले हिट गर्ने हो भने त्यसको इफेक्ट कहाँ पर्ने भयो? अपवर्ड मुभमेन्ट पर्ने भयो। हाम्रो शरीरमा कहाँ रहने भयो? वक्षस्थलमा, छातीमा हिट गर्ने भयो। यसले केलाई कन्ट्रोल गर्ने भयो भन्दाखेरि हार्ट र लङ्सलाई यसले, मुटु अनि फोक्सोलाई यसले असर पार्ने भयो। मेडिकल फिल्डमा पनि यसरी बस्दाखेरि मात्र 5-10 मिनट बस्ने हो भने मुटुको हाई प्रेसर जुन भएको हुन्छ, अत्यधिक गति, त्यसलाई कन्ट्रोल गर्छ भने मेडिकल फिल्डबाट पनि यसलाई भनिन्छ। यो त योगको विज्ञान, योगले त धेरै गहिरो कुरा गर्छ, 5वटा कोषको कुरा गर्छ। शरीरको मेडिकलले पनि पत्ता लगाए हुन्छ भने उनीहरूले प्रमाणित गरेर यसरी बस्नुहोस्, केही गर्नु परेन, 5-10 मिनट बिहान बेलुका बस्नुहोस्, एक हप्तासम्म रेगुलर 10 मिनट मात्रै यसरी बसेर हेर्नुहोस्, तपाईँको मुटुको चालमा कन्ट्रोल आउँछ। यो मैले भनेको होइन, मेडिकल फिल्डबाट मेडिकल कार्डियोलोजिस्टहरूले यसलाई स्वीकार गरेको छ। योगले के भन्छ त भन्दा यसरी बस्नु पर्यो र ध्यान कहाँ हुनु पर्यो? प्राणमा। प्राण कुन प्राणमा? प्राण प्राणमा, छातीमा रहेको प्राणमा। अनि यसको मुभमेन्ट कस्तो हो? श्वास आएको बेला मास्तिर, श्वास गएको बेलामा तलतिर। यसरी बस्दा श्वास आफसे आफ आउँछ, माथि आउनुहोस्, आफसे आफ तल जान्छ, बाहिर जान्छ, तल जान्छ। यसरी माथि तल, छातीको भित्र र छाती बाहिरबाट माथि तल। मुद्रा, क्षेत्र, ध्यान। अब त्यसमा के चाहियो? मन्त्र चाहियो। मन्त्र भनेको ध्वनि, फ्रिक्वेन्सी, कम्पन। यो रङ कम्पनले गर्दाखेरि मुटु फोक्सोमा असजिलोपना भइरहेको छ। अब त्यसलाई सही कम्पन यदि हामीले फिक्स्ड गर्ने हो भने त्यहाँ के हुन्छ त? समस्या निको हुन्छ। Everything is energy. सबै कुरा के हो त? तरङ्ग मात्र हो। तरङ्ग यदि सन्तुलित ढङ्गमा चल्छ भने त्यो भाग स्वस्थ हुन्छ। अब मन्त्र रह्यो छातीको लागि ओम प्राणाय स्वाहा, माथि आउनु, ओम प्राणाय स्वाहा, ओम प्राणाय स्वाहा, ओम प्राणाय स्वाहा, ओम प्राणाय स्वाहा। श्वास तान्दै ओम प्राणाय स्वाहा, मनै मन श्वास छोड्दै ओम प्राणाय स्वाहा। यसरी 3 मिनटदेखि 5 मिनटसम्म। अब मुद्रा पनि भयो, ध्यान गर्ने स्थान पनि थाहा भयो, श्वासको गतिमा पनि थाहा भयो, प्लस मन्त्र पनि थाहा भयो। यति हामीले गर्ने हो भने यसले अन्नमय कोष, शरीरको हार्ट प्रब्लमलाई महाऔषधि यही नै हो। यदि त्यो असर शरीरबाट प्राणसम्म पुगिसकेको रहेछ भने यसले श्वासको अभ्यास जोड्दाखेरि त्यसलाई पनि यसले कम गर्ने भयो, प्राणलाई पनि यसले म्यानेज गर्ने भयो। प्राणबाट अझ मनसम्म गएको रहेछ भने केले ठिक गर्ने भयो? मन्त्रले ठिक गर्ने भयो। मन्त्र भनेको मन अनि त्र। मनलाई के गर्ने? त्र गर्ने। मन्त्र भनेको यो अन्धविश्वासको कुरो, यो भगवान मान्नेले मात्र मन्त्र जप्छन् भन्ने कुरो त रहेन। हामी भन्दैछौँ मन प्लस त्र भन्दैछौँ। मन भनेको मन भयो, त्र भनेको स्वतन्त्र, मुक्ति। मुक्तिको नाम हो त्र। मनमा आएको तनावबाट मुक्त हुनु, मनमा आएको स्ट्रेस, ओभर फ्रिक्वेन्सी, भाइब्रेसन जो चलिरहेको छ मनमा, तरङ्ग चञ्चलता छ, त्यसलाई खत्तम गर्नु, त्यसलाई सम्य अवस्थामा पुर्याउनुको नाम हो मन्त्र। कसरी हुन्छ त भन्दा धेरै किसिमका ध्वनिहरू चाँडो चलिरहेका छन्, त्यसलाई एक किसिमको फ्रिक्वेन्सीमा धेरै तरङ्ग मध्येमा ओम प्राणाय स्वाहा, ओम प्राणाय स्वाहा एउटा मात्र फ्रिक्वेन्सी मनमा इन्स्टल गर्ने हो भने अब के हुने भयो त? मन ओम प्राणाय स्वाहाकै ध्वनिमा चल्ने भयो, मनमा स्ट्रेस लेभल घट्ने भयो। त्यसैले मन्त्र भनेको ध्वनि इन्स्टल गरेको खण्डमा त्यसले काम गर्छ। अब छातीको ख्याल गर्दै ओम प्राणाय स्वाहा शरीरको रोगलाई पनि ठिक गर्ने भयो, मुटु फोक्सोलाई। दोस्रो त्यहाँ भएको प्राणलाई ठिक गर्ने भयो। तेस्रो त्यसले जन्माएको समस्या, तपाईँले कहाँबाट चिन्ता भएको छ या चिन्ता कहाँ छोइरहेको छ, कहिलेकाहीँ असर परेको थाहा हुनसक्छ। स्ट्रेस धेरै भयो आज काममा, त्यसले अलिकति मुटुमा दुखिरहेको छ, श्वासमा रेस्पिरेटरीमा अलिकति गाह्रो भएको छ, त्यो यहाँले फिल गर्न सक्नुहुन्छ र कहिलेकाहीँ तपाईँ भन्न पनि हुन्छ। समस्या टेन्सन थियो, अनएक्सपेक्टेड रिजल्ट भयो, एकदमै सक भयो हार्टमा, तपाईँको मनबाट प्राण हुँदै शरीरमा एकसाथ त्यसले आक्रमण गर्यो। अब त्यसलाई औषधि के त? मुद्रा, मन्त्र, ध्यान, ओम प्राणाय स्वाहा। यसै गरेर तल्लो पेटमा रहेको अपान, प्राणलाई। यदि कसैलाई मुटुमा एट्याक गर्छ स्ट्रेसले भने कसैलाई टोयलेट जानुपर्ने हुन्छ। बढी स्ट्रेस भएपछि कम्मर दुख्न थाल्छ, लिभर किडनीजहरूमा असर पार्न थाल्छ। भनेको मनको तनाव अब शरीरमा यसरी आयो, त्यसलाई कसरी ठिक गर्ने त भन्दाखेरि अर्को मुद्रा हेरौँ। दायाँ हातलाई हेर्दाखेरि तिनवटा औँला भयो, जे पनि कुरा क्लकवाइज घुम्ने भएको भएर अब क्लकवाइज घुम्दाखेरि अब माझी औँला, चोरी औँला र बुढी औँला जोड्ने भयो, एउटा औँलालाई छोडिदिने भयो, अगाडि बढ्ने भयो। यसरी बस्दाखेरि दुवै हात यसरी बस्दाखेरि कहाँ असर गर्ने भयो त भन्दा तल्लो पेटमा। यहाँ तिनवटा औँला छ। अग्नितत्वले आकाश र वायु, आकाश भनेको बिन्दु भयो र वायु भनेको स्टार षट्कोण। यो दुईटालाई हिट गर्दाखेरि यसको मुभमेन्ट के हुन्छ? डाउनवर्ड मुभमेन्ट हुन्छ। शरीरमा कहाँ असर पार्छ त भन्दा तल्लो पेटमा, यसले तल्लो कम्मरमा असर पार्छ। यसरी बसेर तल्लो पेट श्वास आएको बेलामा एनर्जी तल जान्छ, श्वास गएको बेलामा माथि आउँछ। इन्हेल तलतिर, एक्सेल माथितिर। श्वासभित्र प्राण तलतिर गयो, श्वास बाहिर प्राण माथितिर आयो। यसरी श्वासको गतिमा त्यहाँ ध्यान गर्ने भयौँ, हातको अवस्था मुद्रामा रहने भयो अनि हामीले मन्त्र जप्ने भयौँ। मन्त्र ओम अपानाय स्वाहा, ओम अपानाय स्वाहा, ओम अपानाय स्वाहा। यसरी 3 पटक, 9 पटक, 1 मिनट, 3 मिनट, 5 मिनटसम्म यदि यहाँले यो अभ्यास यो भागमा ध्यान गर्ने हो भने के हुने भयो? तपाईँको excretion system, reproductive system, excretion र प्रजनन प्रक्रिया, जसको प्रजनन क्षमता कम छ उनीहरूको लागि हुने भयो, तल्लो कम्मर दुख्नेको लागि हुने भयो, तल्लो पेटको समस्या, मन्थली पिरियड, जति पनि समस्या यो तल्लो भाग तल्लो पेटमा छन्, नाभिभन्दा तलतिरको जुन समस्या छन् त्यसको लागि अपान प्राणले ठिक गर्छ। या यहाँले यस्तो एउटा योगी भेट्न पर्यो, तपस्वी भेट्न पर्यो जसको भरपुर ऊर्जा होस् र उहाँले तपाईँलाई त्यो भागमा या कुनै पनि प्रकारले एनर्जी दिने हो भने पनि तपाईँको त्यो रोग ठिक हुन्छ। या अनेकौँ पद्धतिहरू छन्, त्यो मध्येको प्राण चिकित्सा, योग चिकित्साले के गर्ने हो? प्राणलाई एक्टिभेट गरेर शरीरलाई र मनलाई, त्यसको प्रभाव शरीर र मनलाई यसले ठिक गर्ने हो। तेस्रोमा जाउँ, प्राणाय स्वाहा, अपानाय स्वाहा। अब यसरी क्लकवाइज घुम्दै जाँदाखेरि कहाँ आइपुग्ने भयो? कान्छी औँला र साइली औँलामा आयो। यसरी बस्दाखेरि यसले तपाईँको माथिल्लो पेट, डाइजेस्टिभ सिस्टम, पाचन क्षमता, पाचन अग्नि, यसलाई ठिक गर्ने भयो। मुभमेन्ट एउटा पेन्डुलम घुमेको जस्तो, यो पिङ दायाँ बायाँ चलेको जस्तो गरेर यो लेफ्ट राइट मुभमेन्ट गर्छ र यसको मन्त्र भयो ओम समानाय स्वाहा, ओम समानाय स्वाहा, ओम समानाय स्वाहा। श्वासको गतिमा लेफ्ट राइट तपाईँ स्विङ्गिङ गर्दै जानुहोस्। यसले के गर्ने भयो भन्दाखेरि शरीरमा हिट, मेटाबोलिजम, स्ट्रेन्थ, भाइटालिटी, प्राण शक्ति यसले उत्पन्न गर्छ। शरीरमा ऊर्जा, शक्ति, तेज, खाना खाएको पचाउन सक्ने क्षमता, खानाबाट अत्यधिक मात्रामा पाचन ऊर्जा ल्याउन सक्ने क्षमता, यी सबै केबाट आउने भयो? समान प्राणले गर्ने भयो। त्यसलाई एक्टिभेट केले गर्ने भयो? जागृत केले गर्ने भयो? मुद्रा, मन्त्र अनि ध्यान। यसै गरी चौथो प्राणको नाम हो उदान प्राण। यसको लागि चारवटा औँला एकसाथ जोडेर कान्छी औँला बाहिर रहन्छ अनि बेरीको तारको आकृतिमा हातमा काँधदेखि तल, यसै गरी कम्मरदेखि खुट्टासम्म र घाँटीबाट मासतिर एक्स्ट्रोभर्सन बाहिरतिर दौडेको हुन्छ बेरीको तारमा। श्वास जब भित्र आउँछ यो एनर्जी बाहिर जान्छ, श्वास बाहिर जब जान्छ श्वास भित्र बाहिर, भित्र बाहिर, यसरी हात खुट्टा शिरमा यसरी एनर्जी स्पाइरल एनर्जी घुमेको हुन्छ। यो केबाट देखिन्छ? यहाँलाई एउटा अचम्म पनि लाग्न सक्ला, कहाँ देखेको छैन यस्तो ऊर्जा त शरीरमा, कहाँ छ यो ऊर्जा, कहाँ बेरेको छ, कहाँ माथितिर गइरहेको छ। यदि यहाँलाई यो विषयमा अझ बढी जानकारी जान्न चाहनुहुन्छ भने यहाँले क्रिलियन फोटोग्राफी मार्फत तपाईँको आफ्नो शरीरलाई चेक गर्न सक्नुहुन्छ। यहाँले अहिलेको जमाना गुगल गरेर हेर्नुहोला क्रिलियन फोटोग्राफी, यसले कसरी हाम्रो शरीरको म्याग्नेटिक फिल्डलाई अध्ययन गर्छ, त्यो मेसिनले यी सबै कुराहरू पत्ता लगाइयो। र यो विज्ञान दसौँ हजार वर्षबाट हाम्रो ऋषिमुनि परम्पराले, योग परम्पराले यसलाई आजसम्म ल्याइरहेका छौँ र यसलाई प्रमाणित मात्र गरिएको कि छ, प्राण शक्ति छ। प्राण शक्ति कम हुँदाखेरि शरीरमा समस्या, मनमा समस्या, प्राण शक्ति ज्यादा हुँदाखेरि शरीर र मनको समस्याबाट मुक्त होइन्छ भनेर त्यो मेसिनले प्रमाणित गर्यो। अब त्यसलाई कसरी एक्टिभेट गर्ने भन्ने काम त अब योगको मात्र रह्यो। अब चौथो प्राणलाई एक्टिभेट गर्नलाई कान्छ्यौँलाई बाहिर राखेर बेरेको तारको आकृतिमा रहेको सके एकैसाथ, नसके पहिला खुट्टाको मात्र अभ्यास गर्नुहोस्, अनि दोस्रोमा हातको मात्र गर्नुहोस्, तेस्रोमा आएर शिरको मात्र गर्नुहोस् र मन्त्र भन्नुहोस्, ओम उदानाय स्वाहा, ओम उदानाय स्वाहा, ओम उदानाय स्वाहा। पाँचौँ प्राण तालुदेखि पैँतालासम्म एकसाथ, पैँतालाबाट तालुसम्म एकसाथ, यसरी एनर्जी टिङ्कलिङ सेन्सेसन, प्राण शक्ति तल माथि। त्यसको लागि पाँच औँला एकसाथ जोडेर हत्केला आकाशतिर फर्काएर ओम व्यानाय स्वाहा, ओम व्यानाय स्वाहा, ओम व्यानाय स्वाहा। 3 9 27 पटक, 3 मिनट 5 मिनट यहाँ अभ्यास यसले गर्नुभयो भने शरीरको पञ्च प्राणलाई यसले जागृत गर्ने भयो। यदि यो अभ्यास हामीले नियमित रूपमा गर्छौँ भने तपाईँको शरीरको प्राण ऊर्जा सक्रिय हुने भयो र तपाईँलाई प्राणको स्थान, त्यसको गति, त्यसप्रति तपाईँलाई ध्यान हुने भयो, सजग हुने हुनुभयो। र यही नै प्राणायामको पहिलो अभ्यास पनि हो, प्राणायाम। प्राणलाई कन्ट्रोल गर्नको लागि पहिला प्राण नै कहाँ छ थाहा नभए हामीले के कन्ट्रोल गर्ने, त्यसको कसरी म्याक्सिमम युजमा ल्याउने, त्यसले कुनै विषयलाई हामीलाई जानकारी नभइकन त्यसलाई हामी कन्ट्रोल गर्न सक्दैनौँ। त्यसले प्राणायामको पहिलो अभ्यास नै हो पञ्चप्राणको ध्यान, पञ्चप्राणको जानकारी। प्राणको जानकारी नभएसम्म हामीले त्यसको लागि आयाम गर्न सक्दैनौँ, त्यसलाई कन्ट्रोल गर्न सक्दैनौँ। आज प्राणायामको नाममा श्वासायाम भइरहेको छ। श्वासको गति, श्वास लिने छोड्ने, श्वासायाममा पनि चाँडो चाँडो श्वासायाम, जति चाँडो श्वास फेर्यो त्यति राम्रो भनेर हामी अभ्यास गरिरहेका पनि हुन सक्छौँ। त्यो श्वासायाम भयो, ब्रेदिङ टेक्निक भयो। भन्ने बेला प्राणायाम गर्ने बेला श्वासायाम। त्यो कारणले प्राणायामलाई प्राणमा असर पर्नु पर्यो, बायोप्लाज्मिक रियाक्सनमा असर पर्न पर्यो, त्यसको प्रभाव अनि शरीरमा जान पर्यो, प्राणमाबाट मनमा जानु पर्यो, अनि त्यसपछि विज्ञानमय अनि आनन्दमय कोषमा जानु पर्यो। पाँचवटै कोषलाई प्राणले एक्टिभेट गर्नु पर्यो। त्यो कारणले प्राणायामको पहिलो अभ्यासको रूपमा यो पञ्चप्राणको ध्यानलाई लिइन्छ। या पञ्चप्राणको ध्यान आफैमा एउटा ध्यानको पद्धतिको रूपमा पनि हामीले यसलाई गर्न सकियो। जे होस्, दिनमा 5-10 मिनट यो अभ्यास यदि यहाँले गर्नुहुन्छ भने तपाईँमा आएको शारीरिक समस्या अनि मानसिक समस्या यसले अत्यधिक रूपमा लाभ दिन्छ। यो अभ्यासबाट यहाँहरू लाभान्वित हुनुहोला भन्ने कामना गर्दै हरि ओम तत्सत।